nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेपमा तपाईलाई स्वागत छ। आइतबार प्रकाशित दैनिक पत्रिकाहरूले फरक फरक विषयलाई आफ्नो मुख्य समाचार बनाएका छन्। कान्तिपुरले भारतीय सेनामा गोर्खा भर्ती परम्परा बन्द गरिएको बारे मुख्य समाचार बनाएको छ। गोरखपुर भर्ती केन्द्रबाट नेपाली युवा भर्ती लिने गरिए पनि झण्डै एक वर्षदेखि सो भर्ती केन्द्र बन्द गरिएको छ। दिल्ली बजार कारागारका कैदीहरूले दशैं भोजको लागि सरकारले उपलब्ध गराएको रकममा आफैबाट उठाएको चन्दा रकम थपी कम्प्युटर किनेका छन्। कान्तिपुरका अनुसार 31 जना कैदीले पहिलो चरणको कम्प्युटर कक्षा शनिबार बिहानैदेखि लिन थालेका छन्। गोर्खापत्रले बैंक डुबाउनेलाई कारवाही हुने अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइलाई प्राथमिकता दिएर छापेको छ। विगतमा भएका भ्रष्टाचारबारे छानबिन हुन्छ र कारवाही हुन्छ, नेपाल बैंक लिमिटेडको 72औं वार्षिक उत्सवमा उहाँले भन्नुभयो। नेपाल समाचार पत्रले नक्कली रसिदको आडमा बैंकबाट 4 करोड रुपैयाँ निकाल्न भएको प्रयासबारे मुख्य समाचार छापेको छ। समाचार अनुसार मध्यमाञ्चल विकास बैंकका उच्च पदस्थ कर्मचारीको संलग्नतामा रकम नभएको खाताको चेक मार्फत अर्को वित्तीय संस्थामा मुद्दती खाता खोलेर बैंकिङ मान्यता विपरीत कार्य गरेको पत्ता लागेको छ। उनीहरूको मिलोमतोमा नक्कली मुद्दती रसिदको प्रयोगबाट 4 करोड रुपैयाँ कर्जा निकाल्ने प्रयास भएको हो। समाचार पत्रले एक तिहाई संविधान सभा सभासदले कानून बमोजिम आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरेको बारे मुख्य समाचार छापेको छ। अरूलाई ऐन नियम बनाएर कार्यान्वयन गर्न निर्देशन दिने सार्वभौम सत्ता सम्पन्न संविधान सभाका 200 भन्दा बढी सभासदहरूले कानून बमोजिम सम्पत्ति विवरण बुझाएका छैनन्। नयाँ पत्रिकाका अनुसार बर्दिया जिल्ला अस्पतालका एक डाक्टरले अस्पतालको क्वार्टर खाली हुँदाहुँदै कर्मचारीका लागि आफ्नै घर भाडामा लिएका छन्। उनी आफू क्वार्टरमा बसेर कर्मचारीलाई आफ्नो घरमा भाडामा राखेका हुन्। अन्नपूर्ण पोस्टले नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाको नयाँ संविधान लेखनका लागि जनदबाव आवश्यक रहेको भन्ने भनाइलाई मुख्य समाचार बनाएर छापेको छ। कांग्रेसले वीरगञ्जमा आयोजना गरेको सभामा उहाँले भन्नुभयो, जनदबाव सिर्जना गर्नकै लागि नेपाली कांग्रेसले जागरण अभियान सुरु गरेको हो। उहाँले नयाँ संविधान नबनुन्जेल आफूले विश्राम नलिने उद्घोष पनि सो अवसरमा स्पष्ट पार्नुभयो। काठमाडौँबाट आइतबार प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेप यति नै।
nepalnews.com.